कहिलेकाहीँ लाग्छ नि, वर्षभरिको सबैभन्दा उत्कृष्ट र भरपर्दो रणनीतिक सल्लाहकार कुनै प्रख्यात कर्पोरेट विश्लेषक नभएर देवगुरु बृहस्पति पो हुन् कि? सुन्दा अलि अचम्म लाग्न सक्छ है।
सुरुमा सुन्दा त पक्कै पनि त्यस्तै लाग्छ।
हो नि, तर आज हामी यस्तै एउटा विषयमा गहिरो अध्ययन गर्दैछौँ जसले भविष्यलाई हेर्ने हाम्रो परम्परागत दृष्टिकोणलाई नै खै कसरी भनौँ अलिकति चुनौती दिन्छ।
नयाँ ढङ्गले सोच्न बाध्य बनाउँछ नि।
एकदमै। आजको यस विस्तृत विश्लेषणमा हामी वि. सं. २०८३ सालको कर्कट राशिको वार्षिक राशिफललाई एउटा नयाँ कोणबाट चिर्दैछौँ अनि यो जानकारी हामीले merojyotish.com बाट लिएका हौँ।
हजुर,
अब राशिफल भन्ने बित्तिकै धेरैको दिमागमा एउटा रहस्यमय चित्र आउँछ नि त। कसैले भविष्य बताइरहेको छ, यो रङको लुगा लगाउनु, त्यो दिशामा नजानु जस्ता कुराहरू।
त्यही त, मानिसहरूले राशिफललाई त्यसरी नै लिने गरेका छन्।
तर आज हामी यसलाई कुनै जादुगरी भविष्यवाणीको रूपमा होइन, एउटा अत्यन्तै स्पष्ट के भन्छ मनोवैज्ञानिक र रणनीतिक ब्लुप्रिन्टको रूपमा डिकोड गर्दैछौँ।
यो दृष्टिकोण आफैमा निकै रोचक छ नि, किनभने परम्परागत रूपमा राशिफललाई मानिसहरूले एउटा निष्क्रिय परिणामको रूपमा हेर्ने गर्छन्, कि त भाग्यले साथ दिन्छ कि त दिँदैन।
हो, भाग्यमै भर पर्ने चलन छ नि।
तर जब हामी यो स्रोतलाई गहिरिएर हेर्छौँ नि, यसले भाग्यमा भर पर्न सिकाएको छैन, बरु यसले वर्षभरि आउन सक्ने अवसर र चुनौतीहरूलाई व्यवस्थापन गर्न चाहिने मानसिक तयारीको खाका पो कोरिरहेको छ त।
क्या बात! भनेपछि यो त मानसिक तयारीको कुरा पो भयो।
एकदमै। कर्कट राशिका जातकहरूको लागि २०८३ सालले समग्र जीवनका विभिन्न पाटाहरूलाई कसरी छुन्छ र मानिसले आफ्ना महत्वाकांक्षाहरूलाई कसरी सन्तुलनमा राख्न सक्छन् भन्ने कुरा बुझ्न यो विश्लेषण एकदमै महत्त्वपूर्ण छ।
त्यसो भए यसलाई सिधै केलाउन सुरु गरौँ न त। स्रोतले सबभन्दा महत्त्वपूर्ण पाटो मतलब कर्मक्षेत्र अर्थात् करियरबाटै आफ्नो विश्लेषण सुरु गरेको छ नि।
हजुर, त्यहाँबाटै सुरु गर्दा राम्रो हुन्छ।
कर्कट राशिका व्यक्तिहरूका लागि यो नयाँ वर्ष निकै गतिशील र उपलब्धिमूलक रहने कुरा स्रोतमा उल्लेख छ है। विशेष गरी देवगुरु बृहस्पतिको अनुकूल प्रभावले पेशागत उन्नति, पदोन्नति र प्रतिष्ठा बढाउने स्पष्ट सङ्केत दिएको छ। तर यहाँनिर मलाई एउटा कुराले अलि अलमलमा पार्यो नि। स्रोतले एकातिर वर्षको उत्तरार्ध अर्थात् दोस्रो आधा भाग विशेष रूपमा फलदायी हुनेछ भनेको छ, तर सँगसँगै वर्षको प्रारम्भमा भने निकै यात्रामुखी र अनुभव सङ्ग्रहमा केन्द्रित हुनुपर्ने कुरा पनि गरेको छ त।
यो कुरा अलिकति विरोधाभास जस्तो सुनिन्छ है सुरुमा।
हो नि, यो त ठ्याक्कै कुनै ग्याजेट वा कम्प्युटरको अपरेटिङ सिस्टम अपडेट गरे जस्तो भएन र? मतलब सुरुका केही महिनाहरू त्यो गह्रो अपडेट डाउनलोड गर्नमै लाग्छ, डिभाइस स्लो हुन्छ, तर जब त्यो इन्स्टल हुन्छ अनि मात्र डिभाइसले नयाँ फिचरहरूसहित राम्रो काम गर्न थाल्छ नि।
गजब, यो अपरेटिङ सिस्टम अपडेटको तुलना निकै सान्दर्भिक छ है, किनभने खै कसरी बुझाउँ, ज्योतिषशास्त्रमा देवगुरु बृहस्पतिलाई ज्ञान, परिपक्वता र मार्गदर्शनको कारक मानिन्छ नि त।
गुरु भनेपछि त त्यही नै भयो।
हो, बृहस्पतिले कुनै पनि सफलता रातारात जादु जसरी दिँदैनन् क्या। स्रोतले भनेको सुरुवाती महिनाहरूको यात्रा र अनुभव सङ्ग्रह भनेकै त्यो अपडेटको प्रक्रिया हो।
ए, भनेपछि त्यो तयारीको समय रहेछ।
जब कुनै व्यक्ति नयाँ जिम्मेवारी वा पदोन्नतिको नजिक पुग्छ नि, उसले पहिले आफूलाई त्यसको लागि योग्य साबित गर्नुपर्छ। सुरुवाती महिनाहरूमा प्रतिफल नदेखिँदा जो कोहीलाई पनि निराशा हुनु त स्वाभाविकै हो।
एकदम स्वाभाविक हो, मान्छे आत्तिहाल्छ नि।
त्यही त। तर बृहस्पतिको प्रभावले नेतृत्व दक्षतामा वृद्धि गराउँछ र निर्णय क्षमतामा परिपक्वता ल्याउँछ। ती सुरुवाती सङ्घर्षका दिनहरूले व्यक्तिलाई यस्तो मानसिक तालिम दिन्छन् जसले गर्दा उत्तरार्धमा आउने ठूलो जिम्मेवारी उसले सजिलै सम्हाल्न सक्छ।
भनेपछि त्यो सुरुवातको झन्झट वा ढिलाइ भनेको बाधा होइन, बरु क्षमता विकासको एउटा अनिवार्य चरण पो रहेछ नि।
ठ्याक्कै त्यही हो।
तर यहाँ अर्को एउटा कुरा पनि छ है। स्रोतले प्राविधिक अनुसन्धान र नवप्रवर्तन सम्बन्धी क्षेत्रमा विशेष उपलब्धि हुने कुरा तोकेरै भनेको छ नि।
कृषिको कुरा पनि छ त्यहाँ।
हो, कृषि कर्म र पशुपालन व्यवसायबाट पनि राम्रो लाभ प्राप्त हुने संकेत गरेको छ। यदि बृहस्पतिको प्रभावले नेतृत्व र परिपक्वता दिन्छ भने यिनै विशेष क्षेत्रहरू नै किन छनौटमा परे त? अलि अचम्म लागेन र?
यो एकदमै राम्रो प्रश्न हो। यसको पछाडिको तार्किक कारण के हो भने नि, अनुसन्धान, प्रविधि वा कृषि, यी सबै क्षेत्रहरूले मानिसबाट चरम धैर्यता र लामो समयको समर्पण माग्छन् नि त।
त्यो त हो। कृषिमा त झन बिउ रोपेर पर्खिनै पर्छ।
हो नि, एउटा बिउ रोपेर भोलिपल्टै फल लाग्दैन वा कुनै प्राविधिक अनुसन्धानको नतिजा एकै हप्तामा निस्किँदैन। यस्ता क्षेत्रमा के भन्छ त्यसलाई, इन्स्टेन्ट ग्राटिफिकेसन अर्थात् तत्काल सन्तुष्टि खोज्नेहरू टिक्नै सक्दैनन्।
सही कुरा।
स्रोतले 2083 सालको कर्कट राशिको कुण्डलीमा त्यही धैर्यता र परिपक्व निर्णय गर्ने क्षमता उच्च बिन्दुमा हुने कुरा देखेको छ नि त। जब मानिससँग लामो समयसम्म एउटै प्रक्रियामा टिकिरहने मानसिक स्थैर्य हुन्छ, तब स्वाभाविक रूपमा अनुसन्धान र कृषि जस्ता क्षेत्रमा सफलताको दर उच्च हुन्छ।
यो साँच्ची नै गहिरो कुरा हो नि। मानिसको मनोविज्ञान र कामको प्रकृति कसरी एक आपसमा जोडिएका हुन्छन् भन्ने कुरा यसले देखाउँछ।
एकदमै।
अब करियरमा यति धेरै परिपक्वता आयो, नेतृत्व विकास भयो र सफलता पनि मिल्यो रे। तर के यो वृद्धिले सिधै ब्याङ्क खाताको आकार बढाउँछ त? मतलब करियरको प्रगतिले स्वतः आर्थिक सम्पन्नता ल्याउँछ भन्ने त हाम्रो सामान्य बुझाइ हुन्छ नि है।
सामान्यतया मानिसले सोच्ने त्यही नै हो।
तर स्रोतले आर्थिक पक्षको विश्लेषण गर्दा केही रोचक शर्तहरू अगाडि सारेको छ नि।
हो, करियर र ब्याङ्क ब्यालेन्स सधैँ समानुपातिक रूपमा सँगसँगै बढ्छन् भन्ने हुँदैन नि। स्रोतले आम्दानीका स्रोतहरू विस्तार हुँदै जाने र समग्र आर्थिक पक्ष सुदृढ रहने कुरा त गरेको छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा यसले वित्तीय व्यवस्थापन र दीर्घकालीन लगानीमा जोड दिएको छ है। छिटो प्रतिफल खोज्ने प्रवृत्तिभन्दा पनि भविष्यलाई सुरक्षित गर्ने खालका लगानीहरूमा आकर्षण बढ्ने कुरा स्रोतमा उल्लेख छ।
मलाई सबैभन्दा अनौठो लागेको कुरा नै यही हो नि। सामान्यतया राशिफलहरूले त यसपालि धनलाभ हुनेछ वा अचानक सम्पत्ति मिल्नेछ जस्ता मिठा कुराहरू मात्र गर्छन्।
हो, धेरैजसो त्यस्तै हुन्छन्।
तर यो स्रोतले त सेयर र पुँजी बजारको सन्दर्भमा सावधानीपूर्वक लगानी गर्दा लाभ प्राप्त हुने सम्भावना प्रबल छ भनेर एउटा सुझबुझपूर्ण सल्लाह पो दिएको छ त। यसले त आँखा चिम्लेर पैसा हाल्नु हुँदैन भनिरहेको छ।
यो एकदमै व्यावहारिक सल्लाह हो।
यो सुन्दा त कुनै ज्योतिषी भन्दा पनि वाल स्ट्रिटको अनुभवी जोखिम विश्लेषकले दिएको सुझाव जस्तो सुनिन्छ नि। यसरी राशिफलले लगानीको मोडेलमै सल्लाह दिनुको पछाडि कस्तो मनोविज्ञान लुकेको होला त?
यसको पछाडि अति आत्मविश्वास अर्थात् ओभर कन्फिडेन्सको मनोविज्ञान लुकेको छ नि।
ए, ओभर कन्फिडेन्स।
हजुर, जब कुनै व्यक्तिले भर्खरै करियरमा ठूलो फड्को मारेको हुन्छ र आम्दानी अचानक बढ्न थाल्छ नि, उसलाई लाग्न सक्छ कि उसको हरेक निर्णय सही छ, उसले जे छोए पनि सुन हुन्छ भन्ने भ्रम पैदा हुन सक्छ।
त्यो त एकदमै हुन्छ मान्छेमा, घमण्ड बढ्छ नि।
त्यही त, यही भ्रमले मानिसलाई सेयर बजार वा अन्य जोखिमयुक्त क्षेत्रमा हतारमा लगानी गर्न उक्साउँछ क्या। स्रोतले कर्कट राशिका जातकहरूलाई यही लटरी विनर सिन्ड्रोमबाट बचाउन खोजेको हो।
भनेपछि सचेत गराएको रहेछ।
एकदम। बृहस्पतिको जुन परिपक्वता हामीले अघि करियरमा कुरा गर्यौं नि, त्यो परिपक्वता पैसाको मामिलामा पनि लागू हुनुपर्छ। त्यसैले यो वर्ष उच्च जोखिम भएको क्षेत्रमा होइन, बरु दीर्घकालीन र सुरक्षित क्षेत्रमा लगानी गर्दा त्यसले स्थायित्व दिनेछ भन्ने स्रोतको भित्री आशय हो।
क्या वात! भनेपछि यो वर्ष पैसा कमाउने मात्र होइन, कमाएको पैसालाई जोगाउने र त्यसलाई व्यवस्थापन गर्ने परीक्षा पनि पो रहेछ।
हो नि, व्यवस्थापन नै मुख्य कुरा हो।
तर एउटा कुरा सोचौँ त, मानिसले आफ्नो करियरमा पदोन्नति पाउन यति धेरै मेहनत गरिरहेको छ, सुरुवातका महिनाहरूमा निरन्तर यात्रा र सङ्घर्ष गरिरहेको छ, अनि कमाएको पैसालाई पनि एकदमै हिसाब किताब गरेर जोखिम विश्लेषण गरेर लगानी गरिरहेको छ नि। यो सबै गर्दा गर्दै व्यक्तिसँग आफ्नो व्यक्तिगत जीवनको लागि चाहिँ समय र ऊर्जा कति बाँकी रहला र? प्रायजसो बाहिरी संसारमा आक्रामक रूपमा सफल भइरहेका मानिसहरूको व्यक्तिगत जीवन भद्रगोल भएको देखिन्छ नि है। यो वर्ष पारिवारिक सम्बन्धहरू कस्ता रहलान् त?
स्रोतले यस पाटोमा निकै सन्तुलित र यथार्थपरक चित्रण गरेको छ नि। पारिवारिक वातावरण मध्यम तर सन्तुलित रहने भनिएको छ।
मध्यम मात्रै?
दाम्पत्य जीवनमा आपसी समझदारीले सम्बन्ध सुदृढ बनाउने र प्रेम सम्बन्ध पनि परिपक्व बन्दै जाने कुरा उल्लेख छ। सन्तान पक्षबाट पनि सन्तोषजनक सहयोग प्राप्त हुनेछ।
त्यो त राम्रो कुरा भयो।
तर यहाँ एउटा चाखलाग्दो विरोधाभास छ नि। आफ्नो सबैभन्दा नजिकको वृत्त, मतलब श्रीमान श्रीमती र छोराछोरीसँगको सम्बन्ध एकदमै बलियो हुनेछ, तर आफन्त तथा नजिकका अन्य व्यक्तिहरूसँगको सम्बन्धमा भने सामान्य उतार चढाव देखिन सक्ने स्रोतले चेतावनी दिएको छ।
हो, ठ्याक्कै यही कुरामा म अल्मलिएको छु नि। यदि मानिसको करियर माथि गइरहेको छ, आर्थिक अवस्था सुदृढ छ र जीवनसाथीसँगको सम्बन्ध पनि गजबको छ भने आफन्तहरूसँग चाहिँ किन खटपट हुन्छ? सफलताले त सबैलाई खुसी बनाउनु पर्ने होइन र? किन यो बाहिरी वृत्तमा सधैँ यस्तो उतार चढाउ आउँछ त?
खै, यसलाई हामी सर्कल अफ इन्फ्लुएन्स वा सम्बन्धको गहिराईसँग जोडेर हेर्न सक्छौँ नि। जब कुनै व्यक्ति सफलताको खुट्किलो चढ्दै जान्छ, उसको समय र प्राथमिकताहरू परिवर्तन हुन्छ नि त।
समय नै हुँदैन नि उनीहरूसँग।
त्यही त, मानिसको ऊर्जा सीमित हुन्छ। जब उसले त्यो ऊर्जा करियर निर्माण र गम्भीर वित्तीय व्यवस्थापनमा खर्च गर्छ, उसले परिवारको एकदमै भित्री वृत्तलाई मात्र समय दिन सक्छ क्या।
भनेपछि भित्री वृत्त मात्रै प्राथमिकतामा पर्यो।
हो, दाम्पत्य र प्रेम सम्बन्ध त्यही भित्री वृत्त हो जसले सफलताको यो दौडमा शक एब्जर्भर वा ढालको काम गर्छ। तर आफन्त र इष्टमित्रहरू अलि बाहिरी वृत्तमा पर्छन् नि। उनीहरूसँग समय अभावले गर्दा संवादहीनता बढ्न सक्छ।
भेटघाट कम हुन्छ।
अर्कोतर्फ सफलतासँगै बाहिरी वृत्तमा अपेक्षा बढ्ने वा ईर्ष्या उत्पन्न हुने सम्भावना पनि त रहन्छ नि। स्रोतले यही व्यावहारिक यथार्थलाई औल्याएको हो। भित्री वृत्त बलियो भएकै कारणले बाहिरी वृत्तको त्यो सामान्य उतार चढावले व्यक्तिको मूल शान्तिलाई भने हल्लाउन सक्दैन।
यो त एकदमै आँखा खोल्ने विश्लेषण पो भयो त। सफलताको पनि आफ्नै मूल्य हुन्छ र त्यो मूल्य अक्सर बाहिरी सम्बन्धहरूले चुकाउनु पर्छ भन्ने कुरा यसले प्रष्ट पार्छ नि।
एकदमै सही भन्नुभयो।
भित्री वृत्तको त्यो बलियो जगले नै बाहिरको हुरी बतासलाई रोक्ने रहेछ। तर यो सबै सुन्दा त मलाई नै थकान महसुस हुन थालिसक्यो नि। एकातिर करियरको भारी जिम्मेवारी, अर्कोतिर पैसाको मिहिन व्यवस्थापन र त्यसमाथि आफन्तहरूको गुनासो र अपेक्षाको व्यवस्थापन।
गाह्रो त हुन्छ।
मानिसको शरीर र दिमागले कति दबाव झेल्नु पर्ला है। यस्तो अवस्थामा स्वास्थ्यले कसरी साथ देला त?
स्वास्थ्यलाई लिएर स्रोतले गरेको विश्लेषण झनै अर्थपूर्ण छ नि। स्रोतका अनुसार समग्र स्वास्थ्य सामान्य रहनेछ, तर यसले एउटा स्पष्ट शर्त राखेको छ है।
कस्तो शर्त?
नियमित जीवनशैली, सन्तुलित आहार र योग ध्यानलाई प्राथमिकता दिनुपर्नेछ। स्रोतमा के भनिएको छ भने मानसिक सन्तुलन र शारीरिक सक्रियता कायम राखेमा मात्र स्वास्थ्य सम्बन्धी चुनौतीहरू न्यून रहनेछन्। यसको अर्थ यो वर्ष स्वास्थ्य आफै स्वचालित रूपमा राम्रो भइरहने छैन, यसलाई सक्रिय रूपमा मेन्टेन गर्नुपर्छ नि।
ए, मलाई यो कुरा त एउटा हाई एन्ड कम्प्युटर प्रोसेसर जस्तै लाग्यो नि। जब तपाईँले कम्प्युटरमा धेरैवटा घरो एप्लिकेसन्सहरू एकैपटक चलाउनुहुन्छ, त्यसको प्रोसेसर अत्यधिक तात्छ नि त।
एकदम।
यदि त्यसमा राम्रो कुलिङ सिस्टम छैन भने सिस्टम क्र्यास हुन्छ वा ओभरहिटिङबाट बच्न स्लो हुन थाल्छ, जसलाई थर्मल थ्रटलिङ भनिन्छ नि।
हजुर।
रूपमा क्र्यास हुन सक्छ नि।
गजब, एकदम सटिक दृष्टान्त दिनुभयो नि। यहाँ स्वास्थ्य भनेको रोग नलाग्नु मात्र होइन क्या। यो वर्ष स्वास्थ्य भनेको ती ठूला महत्वाकांक्षाहरूलाई धान्न सक्ने शारीरिक र मानसिक क्षमता कायम राख्नु हो।
हो नि, क्षमता नै भएन भने त कसरी काम गर्नु?
यही त, स्रोतले यही मानसिक सन्तुलन कायम राख्नका लागि आध्यात्मिक पक्षलाई एकदमै महत्त्व दिएको छ नि। आध्यात्मिक झुकाउमा वृद्धि हुने, धार्मिक कार्यमा मन जाने र विशेष गरी तीर्थयात्रा तथा आध्यात्मिक साधनाबाट मानसिक शान्ति प्राप्त हुने कुरा उल्लेख छ।
आध्यात्मले शान्ति दिन्छ।
हो, जब मानिस भौतिक सफलताको शिखरतिर लम्किरहेको हुन्छ नि, उसलाई जमिनसँग जोडेर राख्न यस्तै आध्यात्मिक चेतनाको आवश्यकता पर्छ क्या। नत्र सफलताको उन्मादले मानिसलाई बाटो बिराउन सक्छ नि।
भौतिक सफलता र आध्यात्मिक शान्तिको यो कस्तो सुन्दर सन्तुलन है। मानिस बाहिर दौडिरहेको छ, तर भित्र भने ऊ शान्तिको खोजीमा छ। र यही सन्दर्भमा स्रोतले शिक्षा र बौद्धिक विकासको पाटोलाई पनि जोडेको छ नि।
हजुर, शिक्षाको कुरा पनि छ त्यहाँ।
विशेषतः प्राविधिक तथा व्यावसायिक शिक्षामा ठूलो उपलब्धि मिल्ने र वैदेशिक अध्ययन वा अनुसन्धानका अवसरहरू प्राप्त हुने कुरा छ। तर मलाई सबैभन्दा मन परेको कुरा चाहिँ कला, साहित्य र सृजनात्मक क्षेत्रमा रुचि बढ्ने कुरा हुने।
एकातिर प्राविधिक अनुसन्धान, अर्कोतिर कला र साहित्य, यो त मानिसको देब्रे र दाहिने दुवै मस्तिष्कको भरपूर प्रयोग भए जस्तो देखियो नि, होइन र?
हो नि, यसले व्यक्तिलाई एउटा पूर्ण मानिस बन्न मद्दत गर्छ नि। प्राविधिक ज्ञानले मानिसलाई जीवन चलाउन र करियर बनाउन सिकाउँछ, तर कला, साहित्य र आध्यात्मले मानिसलाई जीवन कसरी बाँच्ने र भावनाहरूलाई कसरी बुझ्ने भनेर सिकाउँछ क्या।
त्यो त एकदमै जरुरी कुरा हो। हो त नि, जब कुनै व्यक्तिसँग यी दुवै कुराको सन्तुलन हुन्छ, उसको व्यक्तित्वमा एउटा गहिरो आकर्षण पैदा हुन्छ नि।
र सायद यही सन्तुलित व्यक्तित्वको प्रभाव होला नि स्रोतले अन्तमा राजनीति र सामाजिक प्रतिष्ठाको विषयमा पनि कुरा गरेको छ।
हजुर, त्यहाँ पनि पुगेको छ।
जब मानिसले आफ्नो करियर, आर्थिक अवस्था, व्यक्तिगत जीवन र शारीरिक मानसिक स्वास्थ्यलाई यति सुन्दर ढङ्गले व्यवस्थापन गर्छ, उसको ध्यान स्वाभाविक रूपमा समाजतिर जान्छ नि। राजनीति र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिहरूका लागि यो वर्षलाई प्रभाव विस्तार गर्ने अवसरको रूपमा व्याख्या गरिएको छ नि त। तर यहाँ पनि एउटा कडा शर्त छ है, धैर्य, परिश्रम र योजनाबद्ध कार्यशैली अपनाउँदा मात्र यो सफलता पाइनेछ भनिएको छ।
यसलाई छुट्टै घटनाको रूपमा हेर्नु हुँदैन नि। समाजमा प्रभाव विस्तार हुनु वा सामाजिक मान प्रतिष्ठा बढ्नु भनेको कुनै रातारात घट्ने चमत्कार होइन क्या। यो त हामीले अघि चर्चा गरेका ती सबै चरणहरूको अन्तिम परिणाम मात्र हो।
ए, भनेपछि यो सबै कुराको निचोड जस्तै हो।
एकदमै। जब मानिसले आफ्नो काममा इमान्दारी र परिपक्वता देखाउँछ, जब उसले आर्थिक रूपमा सुझबुझपूर्ण निर्णय लिन्छ, जब उसको पारिवारिक जग बलियो हुन्छ र ऊ मानसिक रूपमा शान्त र स्थिर रहन्छ, तब समाजले स्वतः उसलाई एउटा भरपर्दो र अनुकरणीय व्यक्तिको रूपमा स्वीकार गर्छ नि त।
समाजले पत्याउँछ नि।
हो, त्यसैले स्रोतले समाजमा प्रभाव जमाउनका लागि परिश्रम र योजनाको शर्त राखेको हो, किनभने ती आधारभूत कुराहरू बिना सामाजिक प्रतिष्ठा दिगो हुन सक्दैन नि त।
वाउ, सबै कुराहरू एक आपसमा कसरी एउटा साङ्लो जस्तै जोडिएका रहेछन् भन्ने देख्दा अचम्म लाग्छ नि। एउटा सामान्य राशिफलले पनि मानव मनोविज्ञान र सफलताको यति गहिरो विज्ञान बोकेको हुँदो रहेछ।
हो नि, गहिरिएर हेर्दा धेरै कुरा बुझिन्छ।
अब हामी यो विश्लेषणको अन्त्यतिर आइपुगेका छौँ नि। स्रोतले आफ्नो समग्र निष्कर्षमा जे कुरा राखेको छ त्यसले 2083 सालको यो सम्पूर्ण चित्रलाई एउटै फ्रेममा अटाएको छ।
खै कसरी भनौँ, विक्रम सम्वत 2083 साल कर्कट राशिका लागि अवसर, प्रगति र आत्मविकासको सम्मिश्रण हो नि। स्रोतले सुरुमै भनेको कुरालाई अन्तिममा पनि दोहोर्याएको छ है।
के थियो त कुरा?
प्रारम्भिक प्रयास र धैर्यले वर्षको उत्तरार्धमा उल्लेखनीय उपलब्धि दिनेछ भन्ने कुरा। यो वर्ष भनेको डिलेड ग्राटिफिकेसन, अर्थात् तत्कालको रमाइलोलाई छोडेर भविष्यको ठूलो लक्ष्यको लागि धैर्य गर्न सक्ने कला सिक्ने वर्ष हो नि।
एकदम सही।
योजनाबद्ध कार्य, विवेकपूर्ण निर्णय र निरन्तर परिश्रम नै सफलता हासिल गर्ने मुख्य सूत्र रहनेछ भन्ने स्रोतको अन्तिम सन्देशले पनि यही कुरालाई प्रमाणित गर्छ।
यसरी हेर्दा त यो राशिफल कुनै ज्योतिषीले गरेको भविष्यवाणी जस्तो नभएर एउटा उत्कृष्ट लाइफ कोचले तयार पारेको जीवन जिउने रणनीति जस्तो पो लाग्यो मलाई त।
हो, ठ्याक्कै त्यस्तै छ।
यसले भाग्यको भरमा बस्न सिकाउँदैन नि, बरु अवसरहरू आउँछन्, तर त्यसलाई समात्नको लागि व्यक्ति आफै शारीरिक, मानसिक र रणनीतिक रूपमा तयार हुनुपर्छ।
तयारी बिना केही हुन्न भन्न खोजेको हो।
यसै सन्दर्भमा म सुन्नेहरूका लागि एउटा गहिरो प्रश्न छोड्न चाहन्छु नि। स्रोतले एकातिर यो वर्ष पदोन्नति, वैदेशिक अवसर र ठूला उपलब्धिहरू निश्चित जस्तै हुने भविष्यवाणी गरेको छ।
हजुर।
तर अर्कोतिर ती सबै कुरा प्राप्त गर्नको लागि निरन्तर परिश्रम, धैर्यता र योजना अनिवार्य शर्त हो भनेर बारम्बार दोहोर्याएको छ नि त।
शर्त त राखेको छ।
त्यसो भए विचार गरौँ त कि यो राशिफलले साँच्चै नै भविष्यको ठोकुवा गरिरहेको छ त, वा यसले मानिसको मनमा ब्रह्माण्डले मलाई साथ दिइरहेको छ भन्ने एउटा गहिरो आत्मविश्वास भर्न खोजिरहेको छ, जसले गर्दा मानिसले ती निरन्तर परिश्रम र योजना जस्ता गाह्रा कामहरू गर्न सकोस् जुन उसले साधारण अवस्थामा अल्छी मानेर गरिरहेको हुँदैन थियो नि।
यो त एकदमै गहिरो कुरा गर्नुभयो नि।
ती भविष्यका सफलताहरू साँच्चै नै ग्रहगोचरले जुराएका हुन् त, वा यो मनोवैज्ञानिक ब्लूप्रिन्टले हामीलाई त्यो सफलता आफैले निर्माण गर्न उक्साएको मात्र हो? यो यस्तो प्रश्न हो जसले हामीलाई हाम्रो आफ्नो क्षमता र ब्रह्माण्डको शक्तिबीचको सम्बन्धलाई अझ फराकिलो दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ नि।
यो साँच्चै नै मननयोग्य प्रश्न हो है। सायद ज्योतिषशास्त्रको वास्तविक शक्ति भविष्य बताउनुमा होइन, मानिसलाई उसको वर्तमानमा कर्म गर्न प्रेरित गर्नुमा लुकेको पो छ कि?
हो नि। र यही कर्म र प्रेरणाको खोजी नै जीवनको सबैभन्दा सुन्दर यात्रा हो नि। आजको यस विस्तृत विश्लेषणमा यति नै। कर्कट राशिको यो गहिरो अध्ययनले पक्कै पनि सफलता, धैर्यता र सन्तुलनलाई हेर्ने हाम्रो दृष्टिकोणमा एउटा नयाँ आयाम थपेको छ भन्ने आशा छ। फेरि यस्तै चाखलाग्दो र गहिरो विषयवस्तुका साथ भेट हुनेछ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।